नमस्कार, म नवराज चालिसे। कार्यक्रम बिजनेस फोरममा स्वागत छ। कार्यक्रम बिजनेस फोरममा हामीले अर्थतन्त्र, उद्योग, व्यापार, निजी क्षेत्रका विभिन्न विषयवस्तुहरूमा बहस पैरवी गर्दै आएका छौँ। सरदकुमार गौचन आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँ नेपाल निर्माण व्यवसायी सङ्घको अध्यक्ष हुनुहुन्छ र नाकाबन्दी, त्यसैगरी मधेस आन्दोलन र अहिलेको असहज राजनीतिक अवस्थाको कारणले गर्दा नेपालको निर्माण क्षेत्रमा के कस्तो समस्या परेको छ भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ। र वास्तवमा यतिखेर सरकारले विकास निर्माणलाई प्राथमिकता दिने भनेको छ र भूकम्प गएपछि पुनर्निर्माण प्राधिकरण पनि गठन भएको छ, तर पनि विकासको काम अगाडि बढ्न सकेको छैन। विकास खर्चको अवस्था अहिले पनि निकै कम अवस्थामा रहेको छ। अर्थमन्त्री विष्णु पौडेलले भर्खरै सार्वजनिक गर्नुभएको प्रतिवेदनमा पनि विकास खर्चको अवस्था अत्यन्तै कमजोर अवस्था छ। यसरी राज्यले विकासमा खर्च गर्न सकिरहेको छैन। आज हामी यिनै विषयमा निर्माण क्षेत्रले भोगेका समस्या लगायतका विषयवस्तुहरूमा हामी चर्चा गर्नेछौँ। स्टुडियोमा हामी नेपाल निर्माण व्यवसाय महासङ्घका अध्यक्ष हुनुहुन्छ, उहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँ निर्माण व्यवसायी हुनुहुन्छ र महासङ्घ अध्यक्ष पनि हुनुहुन्छ। नाकाबन्दी, त्यसपछि अहिले भएको असहज अवस्था, मधेसमा आन्दोलन छ, उद्योग व्यापार ठप्प भएको छ, निर्माण कार्य हुन सकिरहेको अवस्था छैन। यो वास्तवमा अहिले यतिखेर नेपालको निर्माण क्षेत्रले कस्तो खालको समस्या भोगिरहेको छ?
धन्यवाद नवराजजी। अहिले चाहिँ नि नेपालको निर्माण क्षेत्रले धेरै चाहिँ नि अप्ठ्यारो परिस्थितिमा आफूलाई पाएको छ। विशेष गरेर भूकम्पपछि हामीहरूले चाहिँ नि अलिकति चाहिँ खुट्टा टेक्ने चाहिँ नि अवसर चाहिँ नि एउटा बनाउन लागिरहेका थियौँ। त्यतिकैमा फेरि चाहिँ नि यो नाकाबन्दीको कारणले, तराई मधेसको आन्दोलनको कारणले गर्दाखेरि सम्पूर्ण हाम्रा आर्थिक क्रियाकलाप, हाम्रो निर्माण क्रियाकलाप एक प्रकारले प्यारालाइसिस हुन गए। प्यारालाइसिस यस अर्थमा हुन गयो कि हाम्रा निर्माण कार्यहरू गर्नको लागि हामीलाई इन्धन प्राप्त हुन सकेन, निर्माण सामग्री प्राप्त हुन सकेन। तराईका हाम्रा 80-90% ठाउँका साइटहरू टोटली चाहिँ नि स्टप हुन गयो। स्टप भइसकेपछि यसले चाहिँ नि विकासको काम हुन सकेन। विकासको काम नहुनासाथ सरकारको पुँजीगत खर्च भएन। पुँजीगत खर्च नहुनासाथ चाहिँ नि फ्याक्ट्रीका चाहिँ नि सामानहरू बिक्री भएनन्। यसै गरिकन चाहिँ नि दैनिक जुन सरकारको चाहिँ नि आम्दानी हुने स्रोतको बाटो थियो, एउटा निर्माण काम नहुनाको कारणले गर्दा यो सबै च्यानल बन्द हुन गएको हुनाले अहिले चाहिँ निर्माणको क्षेत्र एकदमै कठिन परिस्थितिमा छ।
जस्तो यहाँले भर्खरै भन्नुभयो नेपालको निर्माण क्षेत्र प्यारालाइसिस भएको अवस्था छ।
यो हजुर छ,
वैशाख 12 गतेको भूकम्पपछि त्यसपछि यो अवस्था आयो, त्यो सँगसँगै नाकाबन्दी भयो, मधेसमा आन्दोलन छ।
हजुर आयो नाकाबन्दी आन्दोलन छ।
भनेपछि अहिलेको यो अवस्थाले निर्माण क्षेत्र प्यारालाइसिस भएको हो त?
लगभग मलाई चाहिँ नि हाम्रो पेसालाई सरकारले अलिकति चाहिँ नि एउटा माथि तान्ने हिसाबबाट तपाईँलाई चाहिँ नि इन the term of चाहिँ नि म्याद थपको कुरामा हाम्रो चाहिँ नि म्याद सिद्धिएको अहिले 8-9 महिना भइसक्यो, काम गर्न पाएका छैनौँ। सरकारले हामीलाई, नेपाल सरकारलाई हामीले चाहिँ नि एक वर्ष बिना शर्त हाम्रा निर्माण कार्यहरूको चाहिँ म्याद थपिनुपर्छ। त्यो काम गर्नलाई भएको डिस्टर्बेन्सको कारणले गर्दा हामीलाई पर्न गएका क्षतिपूर्तिहरू दिनुपर्नेछ। यसै गरिकन तपाईँको चाहिँ नि मूल्य वृद्धिका कुराहरू छन्। म यहाँलाई चाहिँ नि सानो एउटा चाहिँ नि म उदाहरण के दिन चाहन्छु भने देशमा नाकाबन्दी लगाइसकेपछि जुन निर्माण सामग्री इन्धनको जुन अभाव भयो, त्यो अभावले गर्दा मलाई के लाग्छ भन्नु होला भनेपछि जस्तो कि चाहिँ नि भेलिड बाटोबाट नआएर इनभ्यालिड बाटोबाट जुन चाहिँ तस्करीको बाटोबाट चाहिँ नि इन्धनहरू अन्य चाहिँ जुन सामग्रीहरू आइरहेको छ, यसलाई चाहिँ नि व्यापारी वर्गलाई चाहिँ नि अलिकति सामान ल्याउन गाह्रो भए पनि
जस्तो यहाँले भर्खर भन्नुभयो नि तस्करीको बाटोबाट इन्धनहरू आइरहेको छ, त्यसपछि निर्माण सामग्रीहरू पनि तस्करीकै बाटोबाट आइरहेको छ।
आइरहेको छ। मैले त्यही भएर यहाँहरूलाई म के भन्न चाहन्छु भने कि हामीले चाहिँ नि तस्करीबाट आएका इन्धनलाई, तस्करीबाट आएका निर्माण सामग्रीलाई सरकारले तोकेको मूल्यभन्दा डबल ट्रिपल मूल्यमा हामीले किन्न परेको छ। तर हामीले सरकारसित एग्रिमेन्ट गरेको दर रेटभन्दा हामीले बढी पैसा हामीले पेमेन्ट हामीलाई गर्दैन। यसै कारणले गर्दा पनि यो क्षेत्रलाई ठुलो एकदम डाइरेक्ट असर चाहिँ नि यो पेसालाई परेको छ। त्यसैले पनि हामीले चाहिँ सरकारले यसको समग्र एनालाइसिस गरेर यो एउटा कुनै चाहिँ सचिवज्यूले एउटा मन्त्रीज्यूले गरेर हुने कुरो होइन, यो एउटा राजनीतिक निर्णय, क्याबिनेटले नै राजनीतिक निर्णय गरेर निर्माण व्यवसायीहरूलाई पर्न गएको क्षति र यसको चाहिँ हर्जाना मूल्य वृद्धि दिनुपर्छ, नत्र भने यो पेसालाई उठाउनलाई धेरै गाह्रो छ।
जस्तो यहाँले भर्खर भन्नुभयो नि, विकास परियोजनाहरूमा हामी कहाँ धेरै खालको अनियमितताहरू हुने गर्छन्, भ्रष्टाचारको कुराहरू उठ्ने गर्छ होइन, लेखा समितिले पटक पटक भनी पनि रहेको छ। कतिपय निर्माण कम्पनीहरू पनि मुछिएका छन् यो अवस्थामा। निर्माण व्यवसायलाई पनि पारदर्शिताको विषयमा यहाँहरूले बोल्दै पनि आउनुभएको छ। वास्तवमा के भन्नु खोज्नुभएको?
होइन, पारदर्शिताको सम्बन्धमा हाम्रो स्पष्ट धारणा के छ भन्नुहोला भने सरकारले अहिले प्रोक्योरमेन्ट एक्ट सार्वजनिक खरिद ऐन 2072 संशोधनको प्रक्रियामा छ। यो संशोधन नेपाल निर्माण व्यवसायी महासङ्घकै सिफारिसमा हामीले गएको चैत्र 29 गते सरकारले सम्मान्य राष्ट्रपतिज्यूबाट चाहिँ अध्यादेशको रूपमा आएर 2 महिना यो चलनमा पनि आइसकेको, तर पार्लियामेन्टमा यसलाई प्रतिस्पादन विधेयक पास हुन नसकेको हुनाले त्यो अहिले फेरि ड्रप भएर एउटा साधारण विधेयकको रूपमा पार्लियामेन्टमा छ। मैले यहाँलाई यो सन्दर्भमा
जस्तो म एउटा कुरा जोड्न चाहेँ, मैले यहाँले पार्लियामेन्टमा छ विधेयक भन्नुभयो होइन, र यहाँले एउटा अघि भित्रबाट एउटा कुरा गर्नुभयो, निर्माण व्यवसायमा पनि तस्करी तन्त्र हाबी छ, तस्करीबाट दोस्रो बजारबाट हामीले निर्माण सामग्री ल्याउनु परेको छ, यो हाम्रो बाध्यता हो भन्नुभएको छ।
निश्चित रूपमा बाध्यता छ।
यसो भइसकेपछि तपाईँहरू चुपचाप किन बस्नुहुन्छ?
अब चुपचाप किन बस्नुहुन्छ भन्नको लागि यहाँलाई चाहिँ नि
जस्तो यहाँहरूले जस्तो सिंहदरबार जानु पर्यो, मन्त्रालय जानु पर्यो, भौतिक योजना कहाँ जानुपर्ने, मन्त्रालयहरू जानु पर्यो, डेलिगेसन जानु भएको छैन,
होइन, हामीले सम्माननीय प्रधानमन्त्रीज्यूका पनि होइन, हामीले सम्माननीय प्रधानमन्त्रीज्यूका पनि गएर चाहिँ ज्ञापन पत्र बुझाइसकेका छौँ।
दबाब दिनु भएको छैन नि तपाईँहरूले किन?
हामीले चाहिँ भौतिक योजना मन्त्री, विभिन्न विकास मन्त्रालय सबै ठाउँमा हामीले दबाब दिइरहेका छौँ। तर अब अहिले कस्तो परिस्थितिमा हामी उभियौँ भने सरकार चाहिँ नि एक प्रकारले चाहिँ नि एउटा तराईमा चलेको मुभमेन्टसित चाहिँ नि एउटा चाहिँ नेगोसिएसन अथवा यो मुभमेन्टलाई जसरी भए पनि एड्रेस गरेर यो एउटा शान्त बनाउने भन्ने एउटा चाहिँ नि मुडमा अगाडि बढिरहेको अवस्थामा हाम्रो समस्यालाई त्यति चाहिँ सिरियसली उहाँहरूले हेर्नु भएको छैन। हामीले प्राइम मिनिस्टरज्यूलाई चाहिँ नि लगायत विकास मन्त्रीज्यूहरूलाई सबैलाई भनेका छौँ र उहाँहरूले यो कुरालाई सिरियसली पनि लिनुभएको छ। तर कुरा उहाँहरूको अहिले भनाइ के छ भने यो आन्दोलन कहिलेसम्म जान्छ, यो नाकाबन्दी कहिलेसम्म जान्छ, जबसम्म यसको टुङ्गो लाग्दैन तबसम्म त्यसको चाहिँ नि निर्णय गर्नलाई हामीलाई गाह्रो हुन्छ। त्यसले गर्दा यो नाकाबन्दी सिद्धिएपछि हामी यसको समग्र मूल्याङ्कन गरेर यो क्षेत्रलाई, यो पेसालाई माथि ल्याउनलाई सरकारले कस्तो निर्णय गर्नुपर्छ, कस्तो राहत प्याकेज दिनुपर्छ, हामी तपाईँहरूलाई सहयोग गर्छौँ भन्ने हामीले वचनबद्धता सम्माननीय प्रधानमन्त्रीज्यूबाट पनि पाएका छौँ।
जस्तो यहाँले भर्खरै पनि भन्नुभयो निर्माण व्यवसाय महासङ्घको छात्र सङ्गठनको अध्यक्ष हुनुहुन्छ तपाईँ होइन, त्यो नाताले पनि यहाँले भर्खरै निर्माण सामग्रीमा राजनीतिक हस्तक्षेप छ, तस्करीबाट हामी बाँच्नु परेको छ भन्नुभयो। यो कस्तो खालको तस्करी भन्नु खोज्नुभएको?
होइन, अब म यहाँलाई सानो उदाहरण दिउँ। जस्तो कि चाहिँ नि हाम्रो होइन, सुन्नुहोस् न, अब हामीहरूले चाहिँ नि अहिले चाहिँ नि हाम्रो चाहिँ नि दसौँ बिसौँवटा इक्विपमेन्टहरू चाहिँ नि साइडमा चाहिँ नि काम गरिरहेको छ।
जस्तो यहाँले सामान ल्याउँदा अप्ठ्यारो परेको के हो अहिले?
त्यो इक्विपमेन्टहरू एक दिन चाहिँ आइडियल बस्न गयो भने हामीले लाखौँ रुपियाँ चाहिँ त्यसको हर्जाना तिर्नुपर्छ। अपरेटरको लागि चाहिँ बसी बसी हामीले पैसा दिनुपर्छ। एउटा डाइरेक्ट चाहिँ नि घाटा त त्यो भयो भने प्रोजेक्ट डिले हुने, त्यसको भुक्तानी नपाइने, त्यसले चाहिँ नि ढिलो भएपछि त्यसको मूल्य वृद्धि हुने, यावत समस्या आउने, त्यो फेरि आफ्नै ठाउँमा छ। भनेपछि हामीले सरकारले चाहिँ नि 100 रुपियाँ लिटरमा इन्धन देला र म काम गरौँला भनेर कुरेर बस्ने हो भने त्यो प्रोजेक्ट चाहिँ नि हाम्रो डबल ट्रिपल कस्टभन्दा बढी हाई हुन जाने भएको हुनाले अहिले पनि हाम्रा साथीहरूले धेरै दोस्रो चाहिँ तरिकाबाट आएका इन्धनहरू डबल ट्रिपल मूल्य तिरेर के गर्ने, यो एउटा नेपालीमा उखान छ, मर्नुभन्दा बौलाउनु निको भने जस्तै। अब मऱ्यो भने त सिद्धिहाल्यो नि, बौलाएर बाँच्यो भने त त्यसलाई फेरि ठिक पनि त बनाउन सकिन्छ भन्ने एउटा सिद्धान्तको आधारमा हाम्रा साथीहरूले विकास निर्माणको काम जेन तेन तानेर चाहिँ नि लैरहेको छ।
भनेपछि निर्माण व्यवसायलाई बौलाउने अवस्था भएको छ।
भई निश्चित रूपमा म त्यो कुरा त यहाँलाई चाहिँ म चाहिँ एउटा बुझ्ने भाषामा भन्नुपर्दा म त्यो भन्न चाहन्छु। यसैले गर्दाखेरि अहिले
यति हुँदा पनि सरकारले ध्यान दिएको छैन।
होइन सरकारले ध्यान दिन्छ, नदिने होइन, तर अहिले एप्रोप्रिएट अलिकति उहाँहरूको लागि चाहिँ अनुकूल परिस्थिति पर्न गएको छैन। मैले अघि पनि यहाँलाई चाहिँ भने कि हजुर
जस्तो यति ठुलो समस्या आउँदाखेरि एफएनसिसिआई जस्तो संस्थाहरूमा पनि जानुभएको होला।
होइन, हामीले आफ्ना निजी संस्था, निजी छाता सङ्गठनका संस्थाहरूलाई पनि भनेका छौँ। तर मेजर कुरा केमा अड्किएको छ भनेपछि तपाईँको हाम्रो निर्माणको काम भनेको सोझै विकास मन्त्रालय मन्त्री परिषदसँग जोडिएको कुरा हो र यसको निर्णय गर्ने चाहिँ ठाउँ पनि क्याबिनेट नै हो। र अहिले तपाईँले अस्तिमा अघि मात्रै तपाईँले भन्नुभयो कि चाहिँ नि देशमा पूर्वाधारको लागि खर्च हुने पुँजीगत खर्च एकदम न्यून रूपमा खर्च भएको छ भनेर माननीय अर्थमन्त्रीज्यूले चाहिँ नि एउटा श्वेतपत्र नै जारी गरिसक्नु भएको छ। तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने विकास निर्माण खर्च कम हुनु भनेको यसले समग्र अर्थतन्त्रको च्यानललाई हिट गर्छ। कसरी हिट गर्छ भने निर्माण व्यवसायीले काम गर्यो भने सिमेन्टी बिक्री हुन्छ, छड बिक्री हुन्छ, अन्य इन्धनको सामग्री बिक्री हुन्छ, लेबर त्यसमा चाहिँ लाग्छन्, भन्दाखेरि सम्पूर्ण अर्थतन्त्र चलायमान हुन्छ। निर्माण नहुनासाथ सिमेन्ट बिक्री भएन, छड बिक्री भएन, निर्माणका सामग्री रङ बिक्री भएन। यो बिक्री नहुन साथ के भयो त भन्नाले सरकारले राजस्व पाएन, यिनीहरूबाट पाएन, सामान बिक्री नभएपछि त सरकारले राजस्व पाउँदैन। यसले गर्दाखेरि पनि यो पेसालाई चलायमान र चाहिँ नि अगाडि ल्याउन सकिएन भने समग्र, त्यही भएर हामीले के भन्ने गर्छौँ भने निर्माण व्यवसाय पेसा भनेको समग्र उद्योगको पनि उद्योग हो। यो पेसा चल्यो भने तपाईँको सबै उद्योग चल्छ, यो पेसा चलेन भने अरू सबै चाहिँ नि उद्योगहरू बन्द हुन जान्छ। यसैले गर्दाखेरि यो एकदम इम्पोर्टेन्ट चाहिँ नि बिजनेस हो। र मैले यहाँलाई सानो चाहिँ नि यो कुरा किन जोड्न चाहन्छु भने कि हाम्रा छिमेकी राष्ट्रहरू 1900 करिब करिब 60-61 सालमा नेपाल कोरियाको हाराहारीमा थियो, नेपाल चाहिँ नि सिङ्गापुर मलेसियाको हाराहारीमा हामी थियौँ। आज तपाईँको 50 वर्षको अन्तरालमा उनीहरूले यो यस्तो आर्थिक तीव्र विकास चाहिँ हासिल गरेको एउटा निर्माण क्षेत्रमा चाहिँ नि उनीहरूले विकास गरेर नै हो। यो के अरे चाहिँ नि चाहे त्यो दक्षिण कोरिया होस्, चाहे त्यो मलेसिया होस्, चाहे त्यो सिङ्गापुर होस्, चाहे त्यो थाइल्यान्ड नै किन नहोस्, यसैले पनि हामीले सरकारलाई यो राष्ट्र बनाउने हो भने निर्माण क्षेत्रलाई बलियो नबनाइकन यो राष्ट्र बन्दैन।
जस्तो यहाँहरूलाई पनि एउटा आरोप लाग्ने गरेको छ होइन, विकास निर्माणमा ठेक्कापट्टामा चाहिँ जुन भनौँ न मनी पावर मसल सबै खालको प्रयोग हुन्छ भन्ने गरिन्छ होइन। बलिया मान्छेले आयोजना पाउँछन्, विकास पाउँछन्, ठेक्का निर्माण कम्पनीको ठेक्का पाउँछन्, आयोजना आफ्नो आफ्नो हातमा लिन्छन् बलिया निर्माण व्यवसायहरूले, र उनीहरूको राजनीतिक चलखेल पनि हुन्छ माथिसम्म भन्छन्। यो के भनेको होला?
होइन, अब यो यहाँलाई म एउटा के अनुरोध गरौँ भनेपछि हामीले यो सबै विकृतिहरू छ, नभएको होइन, म अस्वीकार गर्दिनँ।
जस्तो बलिया ठेकेदार कम्पनीमा त काम पाउँछन् कि,
होइन, यो बलिया ठेकेदारले काम पाउने मात्रै होइन कि एउटा टेन्डर दिने भनेको एउटा प्रक्रिया छ। हिजोसम्म चाहिँ बोलपत्र हामीले हार्ड कपीबाट कार्यालयमा दाखिल गर्नु पर्दाखेरि विभिन्न मसल, विभिन्न गुन्डागर्दी, विभिन्न चाहिँ राजनीतिक दलका तुन्द्रे मुन्द्रे आएर छेकेर कसैलाई एउटा टेन्डर पारौँ भनेर चाहिँ नि आजभन्दा 5-7 वर्ष यो प्रोक्योरमेन्ट एक्ट आउनुभन्दा अगाडि चाहिँ नभएको होइन, दुई चार ठाउँमा घटना घटेर दुई चारजना मान्छे।
जस्तो यहाँले भन्नुभयो नि गुन्डा मुन्द्रे होइन मसल जुन यहाँले भन्नुभयो, बलिया मान्छेहरूले मात्रै ठेक्का लिने होइन, कमजोरले पाउँदैन पाउने, त्यसमा नि राजनीतिक भनौँ न त्यो खालको हस्तक्षेप
हजुर, निश्चित रूपमा त्यो तपाईँले भन्नुभएको कुरा सही हो। यो सबै कुराहरूलाई निस्तेज गर्नको लागि नै निर्माण व्यवसायी महासङ्घले ई-बिडिङ, अब तपाईँलाई चाहिँ बोलपत्र दाखिला गर्नको लागि कार्यालय जानु पर्दैन, तपाईँले एउटा खाममा टेन्डर लिएर अफिसमा जानु पर्दैन, तपाईँको आफ्नो अफिसमा बसेर एउटा इन्टरनेटको माध्यमबाट चाहिँ अनलाइनबाट हाल्न पाउनुहुन्छ।
अनलाइनबाट।
यो निर्माण व्यवसायी महासङ्घकै पहलमा 2063 सालदेखि लागू भएको हो। अब अहिले चाहिँ नि हाम्रो चाहिँ नि के अरे सरकारसित के भनाइ छ भन्नु होला भने अहिले हाम्रा विकास निर्माण कामहरू, हाम्रा व्यवसायीहरू
जस्तो विदेशी प्रोजेक्टहरूमा पनि के देखिन्छ भने एडिबी, विश्व ब्याङ्क होइन, एसियाली विकास ब्याङ्क, त्यसपछि जाइका जस्ता संस्थाहरूको चाहिँ हामीले प्रतिवेदन पढ्यौँ भने विकास आयोजनामा ढिलासुस्ती, अनियमितता, भ्रष्टाचार भन्ने कुरा आइरहेको छ कि। त्यस कारणले तपाईँहरू निर्माण क्षेत्रमा काम गरिरहनु भएको छ, यो क्षेत्रका समस्याहरू अझ भित्री समस्याहरू हुनु न सिंहदरबार अथवा मन्त्रालय तहमै हुन भएका जुन खालका कमी कमजोरी छन् नि, त्यसले गर्दा निर्माण कार्यमा समस्या अवरोध आइरहेको छ, त्यो छ भने भन्नुहोस् न।
होइन, त्यो निर्माण कार्य गर्नको लागि जुन समस्याहरू छन् यसलाई कसरी पारदर्शी बनाउने, कसरी एकाउन्टेबिलिटी बनाउने। निर्माण व्यवसाय एउटा व्यवसाय मात्रै होइन, हामी एउटा देशको राष्ट्रभक्त नेपाली भएर यो राष्ट्र निर्माण गर्न हिँडेका चाहिँ नागरिक हौँ। हामी यसरी परिभाषित हुन चाहन्छौँ र यसको लागि हामीले सार्वजनिक खरिद ऐन संशोधनको प्रक्रिया 2072 हामीले पार्लियामेन्टमा पेश गरेका छौँ। यो तपाईँको अहिले हाम्रा मान्यज्यूहरूले चाहिँ नि संशोधन प्रस्ताव हाल्नु भएको हुनाले यो अहिले चाहिँ नि पार्लियामेन्टमा छलफल भइरहेको छ। तर यसमा हामीले आफूलाई निर्माण व्यवसायलाई जिम्मेदार बनाउनको लागि हामीले कडाभन्दा कडा प्रावधान हामीले आफ्नै लागि राखेका छौँ। कुनै व्यवसायीले चाहिँ धेरै
विगतमा के कुरा उठ्यो भने नि, जस्तो सडक पिच गर्दैछ भत्काउँदैछ होइन, त्यो खालको समस्या यहाँ हामीले काठमाडौँमा नै भोग्यौँ।
होला।
पुतली सडकको सडक पिच गर्दा गर्दै भत्क्यो भनेर संसदमै आवाज उठ्यो होइन त?
हो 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 हो
यो धेरै आवाज उठि पनि रहेको छ। भनेपछि यहाँहरू निर्माण व्यवसाय महासङ्घमा यति धेरै व्यवसायहरू आबद्ध हुनुहुन्छ होइन, ठुलो संस्था छ, त्यस कारणले एउटा जवाफदेहिता व्यावसायिक क्षेत्रबाट नै आउन सकेन नि।
यस त्यो जवाबदेहिता हुनु पनि पर्छ र हामीले निर्माण व्यवसायी महासङ्घले स्पष्ट रूपमा हाम्रो भिजन के छ भन्नु होला भने कुनै पनि व्यवसायीले क्वालिटीको काम गर्दैन, समयमा काम गर्दैन भने नेपाल सरकारले नेपाल सरकारको कानुन अनुसार कडाभन्दा कारवाही गर्नुहोस्, हामी त्यसलाई बचाउन सकिँदैन।
लाइसेन्स खोज्न सक्छ, लाइसेन्स खोज्न सक्दै सक्दैन।
सरकारले प्रक्रियागत रूपमा कालो सूची राख्ने स्टेप बाई स्टेप छ। लाइसेन्स त सरकारले दिएको लाइसेन्स सरकारले लिन नसक्ने भन्ने त छैन, तर अब त्यसलाई एकैचोटि लिन सकिँदैन। त्यसलाई चाहिँ नि तपाईँले कुनै गलत काम गर्नुभयो भने एक वर्ष तपाईँलाई कालो सूचीमा राखेर कुनै पनि निर्माण काममा भाग लिन नदिने, 2 वर्ष लिन नदिने, 3 वर्ष लिन नदिने, त सरकारको चाहिँ नि आफ्नो चाहिँ नि अधिकार क्षेत्रभित्र पर्छ। हामीले अहिले यही भएर हामीले सार्वजनिक खरिद ऐन संशोधन किन गर्न लागिरहेछौँ भने म यहाँहरूलाई चाहिँ सानो उदाहरण दिन्छु। अहिले विकास निर्माणका कामहरू 50 करोडको ठेक्का छ भने अहिले 25 करोडमा टेन्डर व्यवसायीहरूले हालेका छन्। होला, व्यवसायीको आफ्नो समस्या छ, काम नभएर आफ्नो इक्विपमेन्टहरू व्यवस्थित गर्नलाई बिलोमा हालेका छन्, तर त्यसले समयमा काम समाप्त हुँदैन, त्यसले क्वालिटी दिन सक्दैन, त्यसले समाजमा चाहिँ निर्माण व्यवसायको पब्लिक पर्सेप्सन राम्रो हुँदैन, यो घट्न हुँदैन, घटेर काम हुँदैन भनेर महासङ्घले जो व्यवसायीहरूले टेन्डर बोलपत्र घटेर हाल्छ, जति रकम घटेर हाल्छ त्यति बराबरको धितो राख्नुपर्छ भनेर हामीले महासङ्घले भनिरहेको छौँ, जिम्मेवार बनाइरहेछौँ। हामीले चाहिँ नि बिडिङ क्यापेसिटी लागू गरेर मेरो
महासङ्घले आचार संहिता जारी गरेको छ,
आचार संहिता जारी गरेको छ र हामीले प्रोक्योरमेन्ट एक्टमा यी कुराहरूलाई चाहिँ नि सिलसिलेवार रूपमा राखेका छौँ कि यदि मैले काम राम्ररी गर्न सकिनँ, मैले समयमा काम दिन सकिनँ, मैले क्वालिटीको काम दिन सकिनँ भने मलाई कडाभन्दा कडा कारवाही गर्नुहोस्, फितलो चाहिँ छुट नदिनुहोस् भनेर पनि हामीले त्यो प्रावधान राखेको छौँ, भनिरहेको छु मैले।
महासङ्घको अध्यक्षले पनि भन्दै आउनुभएको छ होइन। जस्तो यहाँले धेरै महत्त्वपूर्ण कुरा गर्नुभयो आफ्नो व्यावसायिक संस्थाभित्र पनि बाहिर पनि।
हजुर,
जस्तो अब भूकम्पपछि पुनर्निर्माण प्राधिकरण सरकारले गठन गरेको छ, धेरै मानिसमा एउटा अन्यल छ, गाउँ बस्ती ध्वस्त भएका छन्, विकास संरचना ध्वस्त भएका छन् र पुनर्निर्माण प्राधिकरणमा राजनीति भइरहेको छ, आफ्नो आफ्नो मान्छेले काम दिने ठेक्का दिने भन्ने कुरा भइरहेको छ।
गरेको छ।
महासङ्घ छाता सङ्गठन पनि भएको हुनाले पुनर्निर्माण प्राधिकरण मार्फत अथवा यहाँहरूले गर्नुपर्ने काम अब कुन रूपमा अगाडि बढ्नु पर्ला
अहिले प्राधिकरणले चाहिँ नि अहिले के गरिरहेको छ भन्नु होला भने सार्वजनिक खरिद ऐनको केही धाराहरूलाई सुपरसिड गरेर उनीहरूले एउटा तुरुन्त डिसिजन गर्न सक्ने, जस्तो यहाँलाई मैले उदाहरण दिउँ, सामान्य अवस्थामा कुनै निर्माणको कार्यको चाहिँ नि टेन्डरिङ बोलपत्र गर्दा एक महिनाको सूचना दिन पर्थ्यो भने उहाँहरूले एक हप्ताको सूचना दिएर निकाल्न सक्ने। अब त्यस्तै गरिकन चाहिँ नि हिजोको अवस्थामा चाहिँ नि 50 करोडको बोलपत्र एउटा चाहिँ स्वीकृत गर्नको लागि एउटा कार्यालय प्रमुखले नसकेर उहाँले सम्बन्धित विभागको डिजी कहाँ लैजान पर्थ्यो भने अहिले चाहिँ नि सम्बन्धित कार्यालय प्रमुखले नै गर्न सक्ने, यस्ता प्रकारको छिटो गराउने र चाँडो गराउने र डिसिजनलाई धेरै समय नलाग्ने हिसाबबाट उहाँहरूले प्रोक्योरमेन्ट एक्टको एउटा चाहिँ नि छुट्टै चाहिँ नि प्रावधान राखेर उहाँहरूले अहिले ल्याइराख्नु भएको छ। यद्यपि अहिले एप्रुभल भएको छैन, यहाँलाई म जानकारी गराउन चाहन्छु। तर पुनर्निर्माणको कार्यको लागि निर्माण व्यवसायी महासङ्घको स्पष्ट धारणा के छ भन्नुहोला भने नेपालका व्यवसायीहरूलाई पारदर्शी ढङ्गबाट कडाभन्दा कडा तपाईँ प्रावधान राख्नुहोस्, क्वालिटी कन्सर्न गर्नुहोस्, समयमा काम सिद्ध्याउने प्रावधानहरू राखेर तपाईँहरूले काम दिनुहुन्छ भने व्यवसायीले गर्न सक्छन्, न कि पुनर्निर्माणको नाममा राजनीतिक कार्यकर्तालाई निर्माण काम बाँड्ने, त्यही राजनीतिक कार्यकर्ताले व्यवसायीसित फेरि कमिसन खाएर व्यवसायीलाई ठेक्का बेच्ने, यसरी चाहिँ पुनर्निर्माणका कामहरू अगाडि बढ्यो भने त्यो सफल हुँदैन, त्यो क्वालिटी मेन्टेन हुन सक्दैन, त्यसको जवाफदेहिता हुँदैन। सबभन्दा
भनेपछि पुनर्निर्माण प्राधिकरणले पनि कतै यो आफ्नो राजनीतिक कार्यकर्ताहरूलाई अथवा आफ्नो छेउछाउका मानिसहरूलाई ठेक्का दिने प्रवृत्ति हुन सक्छ,
अब अहिले अलिकति चाहिँ नि त्यस्तो प्रकारको चाहिँ नि अब अलिकति हल्ला सुन्नमा आएको छ।
आशंका भइसकेको छ।
ठ्याक्कै अहिले त म त्यसो नभनौँ, भोलि चाहिँ नि यो एक्जिक्युसनमा गइसकेपछि थाहा हुने कुरा
तर यहाँहरूकै धेरै मेम्बरहरू पनि यतिखेर सभासद हुनुभएको छ,
हो। 29 जना हुनुहुन्छ।
29 जना संसदमा होइन, उहाँहरूको आवाज उठेको देखिँदैन नि।
होइन, आवाज त नउठेको होइन, उठिरहेकै छ। तर अब कुरा के छ,
विकासको लागि यति धेरै 29 जना सभासदहरू संसदमा भइसकेपछि विकासका कुरा धेरै उठ्नु पर्थ्यो।
हजुर, विकासका कुरा निश्चित रूपमा तपाईँले भन्नुभएको एकदम सही कुरा हो, तर जति उठ्नुपर्ने हो त्यति उठिरहेको चाहिँ छैन।
त्यति धेरै समस्या परेको कुरा तपाईँले बाहिर सडकमा भन्दै आउनुभएको थियो पहिला होइन, अहिले संसदमै हुनुहुन्छ उहाँहरू 29 जना निर्माण व्यवसायी विभिन्न राजनीतिक पार्टीको।
हो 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 होइन होइन, नवराजजी उठाउनु भएको छ, तर अब अहिले एउटा के छ, म यहाँलाई के चाहिँ निवेदन गर्न चाहन्छु भनेपछि
जस्तो भन्नु यहाँले अहिले भन्नुभयो जुन सार्वजनिक खरिद ऐनमा समस्या छ होइन, यहाँले माग गर्दै आउनुभएको छ यसको रिभ्यू हुनु पर्यो भनेर। जुन विदेशी कम्पनीहरूले पटक पटक आवाज उठाउँदै आएको छ नेपालको निर्माण कार्य सुस्त भयो, ढिलो भयो होइन, निर्माण कम्पनीहरूलाई या त काम गर्ने अधिकार देऊ या त्यही ढङ्गबाट काम अगाडि बढाऊ भन्ने कुरा आइरहेको छ। पुनर्निर्माण प्राधिकरण आएको छ होइन, यति धेरै दाताहरूको पैसा आइरहेको छ, यसको परिचालन गर्नुपर्ने अवस्था छ र अहिले पनि राजनीतिक भागभन्डा भयो भने के हुन्छ?
होइन, अब त्यो तपाईँले यसरी राजनीतिक भागबन्डा गरेर मेरो पार्टी तेरो पार्टी, ल मेरो मान्छेलाई यस्तो काम तेरो मान्छेलाई यस्तो काम भन्यो भने विकास निर्माणको काम अवरुद्ध हुन्छ। जुन प्राधिकरण बनेर पुनर्निर्माण भूकम्प पछिको नेपालको पुनर्संरचना भत्केका चाहिने निर्माण कार्यहरू सम्पन्न गर्ने काम चाहिने सम्पन्न हुन सक्छ जस्तो मलाई लाग्दैन। किन लाग्दैन भन्नु होला भनेपछि चाहिने यति चाहिने क्षेत्रमा चाहिने क्षति पुगेको छ, त्यसको लागि स्पेसली चाहिँ तपाईँको चाहिँ निर्णय गरेर, छिटो निर्णय गरेर तपाईँको चाहिँ कति अहिले चाहिँ तपाईँले पत्रिका मार्फत मिडिया मार्फत यहाँहरू त चाहिँ सञ्चारकर्मी नै हुनुभएको नाताले गाउँ गाउँमा चाहिँ भूकम्प पीडितहरू चाहिँ बास बस्न नपाएर मरिरहेका छन्, चिसोले कठाङ्ग्रिएका छन्। हामी भूकम्प आएको 9 महिनापछि पनि एउटा टहरा बनाउन सकिरहेका छौँ, जबकि विदेशी राष्ट्रहरूले 6 खरब रुपियाँ हामी तपाईँहरूलाई दिन सक्छौँ, तपाईँहरूको देशमा भूकम्प आएको छ तपाईँहरूले बनाउनुहोस् भनेर पैसा उनीहरूले दिँदा पनि एउटा राजनीतिक खिचातानीको कारणले गर्दा हामी यो काम गर्न सक्दैनौँ भने यो त चाहिँ देशको लागि नै दुर्भाग्य हो नि। तर जे भए पनि ढिलै भए पनि प्राधिकरण बनेको छ, प्राधिकरणले छिटोभन्दा छिटो पारदर्शी रूपमा काम गरोस्, निर्माण व्यवसायी महासङ्घ त्यसको लागि सहयोग गर्न तयार छ।
प्राधिकरणले अहिले निर्माण व्यवसाय महासङ्घसँग समन्वय गरेको छ कि छैन?
होइन, हामी प्रक्रियामा छौँ, प्रक्रियागत कुरामा छौँ।
जस्तो यहाँले धेरै महत्त्वपूर्ण कुरा उठाउनुभयो, भूकम्प गएको 9 महिना भइसक्यो, अहिले जाडो मौसम छ, कठाङ्ग्री र मानिसहरू मरिरहेका छन्, एकदम जटिल जीवन बिताइरहेका छन् होइन, टहरासम्म बनिरहेको छैन, टहरा भनौँ न, त्यो अवस्थामा निर्माण व्यवसाय महासङ्घले निजी क्षेत्रबाट केही पहल गर्न सक्छ?
हजुर हजुर, बढिरहेको छ। यस बढ्छ। होइन, निर्माण व्यवसायी महासङ्घले निजी क्षेत्रबाट हामीले चाहिँ पहल गर्ने भनेको कुरा के हो भन्नु होला भने हामीले चाहिँ नि भूकम्प आएपछि नेपाल सरकारलाई प्रधानमन्त्री राहत कोषमा पनि 1 करोड 1 रुपियाँ चाहिँ निर्माण व्यवसायी महासङ्घले आर्थिक सहयोग पनि गरेको हो। अहिले हाम्रो चाहिँ नि 14 जिल्लामा करिब करिब चाहिँ नि हाम्रो निर्माण व्यवसायी आफै र निर्माण व्यवसायीको परिवार गरिकन चाहिँ नि 50-60 घरहरू चाहिँ नि मा चाहिँ नि के अरे चाहिँ नि मान्छे पर्नु भएको छ, व्यवसायी पनि बित्नु भएको छ, उहाँको परिवारको मान्छेहरू पनि बित्नु भएको छ। सबै चाहिँ नि परिवारलाई झनै हामीले 1-1 लाख रुपियाँको दरले उहाँहरूलाई चाहिँ नि राहत स्वरूप पनि हामीले दिइसकेका छौँ।
अध्यक्षजी, म एउटा कुरा सोध्न चाहेँ, जस्तो अहिले लोड सेडिङको समस्या छ, हामी कहाँ ठुला विद्युत गृहहरू भनौँ न, जलविद्युत पावर हाउसहरू, विद्युत परियोजनाहरू बनाउन लागि नेपाली निर्माण व्यवसायहरू सक्षम छैनन् र
हजुर, होइन, नेपाली निर्माण व्यवसायीहरू एकदम सक्षम छन्। नेपाली निर्माण व्यवसायीहरू, यहाँलाई म सानो उदाहरण दिउँ। तपाईँको चाहिँ नि अब अहिले जति पनि निर्माण कामहरू भइरहेको छ, यहाँले अहिले
विदेशी कम्पनी आयो भने त्यही काम गर्ने।
एकैछिन नवराजजी, यहाँलाई चाहिँ नि अहिले मेलाम्ची खानेपानी योजना पहिला एउटा चाहिँ नि चाइनिज कम्पनीले चाहिँ नि टेन्डर लियो, टेन्डर कम उसले लिएर धेरै बिलोमा टेन्डर हाल्यो, उसले काम गर्न सकेन, उसको टेन्डर टर्मिनेट गरेर अहिले फेरि रिटेन्डर गरेर एउटा इटालियन कम्पनीले चाहिँ नि काम लियो र त्यो इटालियन कम्पनीको 80% काम नेपाली कन्ट्र्याक्टरहरूले सब कन्ट्र्याक्टर भएर गरिरहेको छ। यहाँहरूले चाहिँ जति पनि विदेशी आएर नेपालमा काम गरेको तपाईँहरूले देख्नुभएको छ, त्यसको करिब करिब 80-90% काम नेपाली सब कन्ट्र्याक्टर भएर गरेको छ। नेपालीहरूले काम गर्न नसक्ने होइन, नेपालीहरूलाई अवसर नदिएको, नेपालीहरूलाई प्री क्वालिफिकेसन, पोस्ट क्वालिफिकेसन विभिन्न कागजपत्रको झमेलाले उनीहरूलाई चाहिँ क्वालिफाइड नगरिकन चाहिँ विदेशी कम्पनीहरूलाई बोलपत्र दिएको। यसैले पनि नेपालको व्यवसायलाई चाहिँ बलियो बनाउनु आवश्यक छ, नत्र भने हामीले
तपाईँहरूलाई काम गर्न दियो भने लोड सेडिङ हट्छ त अब?
होइन, लोड सेडिङ हट्ने कुरामा त चाहिँ सरकारले योजना ल्याउनु पर्यो। लोड सेडिङ नेपालमा हटाउन नसकिने कुनै ठुलो कुरो मलाई त्यस्तो केही लाग्दैन। हामी कहाँको चाहिने एउटा चाहिने 700,000 मेगावाट चाहिने बिजुलीको एउटा खपत छ अहिले नेपालमा। 700,000 मेगावाट भनेको त केही पनि होइन। इन्डियाको एउटा दिल्ली एउटा सिटीले मात्रै चाहिने 7,000 8,000 मेगावाट बिजुली कन्ज्युम्सन गर्छ भने नेपालको चाहिने राष्ट्रलाई 1,000 मेगावाट भनेको त केही पनि होइन। यो हामी कहाँ नीति नभएर, हामीलाई चाहिने अवसर नदिएर, हामीलाई चाहिने काम गर्ने चाहिने वातावरण नबनाइदिएर यस्तो हुन गयो।
भनेपछि भूकम्प निर्माणको पछाडिको निर्माण कार्यमा तपाईँहरू काम गर्न सक्नुहुन्छ?
यस हामी एकदम सक्छौँ।
प्राधिकरणले काम दियो भने
यस होइन, दिनै पर्छ। व्यवसायलाई नदिकन त अरू कोसित गराउने निर्माण काम त नवराजजी आखिर गर्ने त निर्माण व्यवसायी, लाइसेन्स होल्डर निर्माण व्यवसायीले नै हो नि।
तपाईँहरू विदेशी कम्पनीसँग प्रतिस्पर्धा गर्न सक्नुहुन्छ?
निश्चित रूपमा हामी गरिरहेछौँ। अहिले नेपालमा चाहिँ यत्रा विदेशी कम्पनीहरू हामीसित फाइट गरिरहेछ, हामी लडिरहेछौँ उनीहरूसँग, हामी उनीहरूसित कम्पिटिसन गरेर उनीहरूसँग कम्पिटेटिभ रेटमा लिएर काम, क्वालिटीको काम गरिरहेछौँ।
दर्शकवृन्द, कार्यक्रम बिजनेस फोरमको समय पुरा हुन लागिसकेको छ। यहाँले धेरै कुराहरू आफ्नो निर्माण व्यवसायिक क्षेत्रको आचार संहिता, पारदर्शिता, जवाफदेहिता, त्यसरी सरकारले निर्माण व्यवसायलाई हेर्ने दृष्टिकोण, योजना, विकासमा सहयात्री बनाओस्, विदेशी कम्पनीहरूसँग हामी प्रतिस्पर्धा गर्न सक्छौँ भन्नुभयो। अन्तिममा केही भन्नुहुन्छ?
होइन, मेरो सम्पूर्ण चाहिने देशवासी दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छु भने यो देश बनाउने हो भने देशको चाहिने एउटा राजनीतिक एजेन्डा अब लगभग समाप्त भइसकेको छ। अब भनेको आर्थिक एजेन्डा हो। आर्थिक एजेन्डा यो देश बनाउनको लागि नेपालको पूर्वाधारै बनाउन आवश्यक छ।
जस्तो एउटा मलाई एउटा सानो मलाई यही बेला सोध्न मन लाग्यो, युवा पलायन भइरहेको अवस्था छ, धेरै जनशक्ति बाहिर छन्, तपाईँहरूसँग काम गर्ने मान्छे छैनन् होला, के छ?
होइन, हामी कहाँ चाहिने काम गर्ने मान्छे नभएको होइन, अभाव चाहिँ छ, तर हामीले काम पायौँ भने त्यो म्यानेज गर्न हामी सक्छौँ।
फर्काउन सक्नुहुन्छ विदेशमा भएका युवाहरूलाई?
सकिन्छ, किन नसकिने? हामीले चाहिँ उनीहरूलाई राम्रो अवसर दियौँ भने
जस्तो यहाँले भर्खर भन्नु राजनीतिक कोर्स हाम्रो पुरा भयो, विकासको कोर्स थालौँ भन्नुभएको छ।
हो थालो
अहिले 34-35 लाख युवा विदेशमा छन् र उनीहरू बेरोजगार भएर नै बाहिर गएका हुन् होइन, र विकासको काम यहाँ भयो भने फर्किन सक्छन्।
छन्, हो सक्छ। म नवराजी, म अन्तिममा यहाँलाई जोड्न चाहन्छु, अहिले हाम्रो टेन्टेटिभली विकास बजेट सरकारले एलोकेट गरेको भनेको करिब करिब 100 अरब, एबाउट 1 बिलियन अमेरिकन डलर। हेर्नुहोस् है, त्यसमा अस्ति अर्थमन्त्रीज्यूले नै भन्नुभयो करिब 5-6% मात्रै हाम्रो चाहिँ खर्च भएको छ। तपाईँले आफूले इमेजिन गर्नुहोस् कि हाम्रो विकास कस्तो भइरहेछ। तर यो देशको विकास गर्ने हो भने वार्षिक 500-600 अरबको निर्माण कार्य भयो भने अनि बल्ल हामीले एउटा चाहिँ नि विकसित राष्ट्रमा पुग्नलाई 8-10 वर्षमा हामी पुग्न सक्छौँ।
आर्थिक समृद्धि निश्चित रूपमा। सरदकुमार गौचन आज हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो। उहाँ नेपाल निर्माण व्यवसाय महासङ्घ अध्यक्ष हुनुहुन्छ। उहाँले धेरै महत्त्वपूर्ण विषय राख्नुभयो। तपाईँले देशको राजनीति, आर्थिक, सामाजिक होइन, देशको विकास निर्माणको बारेमा तपाईँले स्टुडियोसम्म आउनुभएकोमा हामी आभारी छौँ। र बिजनेस फोरमको समय पुरा भइसकेको छ। यस्तै विषयवस्तुहरू लिएर फेरि पनि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा माग्छु। नमस्कार।